आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामी विशेष नेपाली अर्थतन्त्रमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आज हामीले उक्त छलफलका निम्ति त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख, राष्ट्रिय वाणिज्य बैंकका सञ्चालक समिति सदस्य र सरकारले भर्खरै आर्थिक जुन समस्या छ त्यसलाई समाधान गर्नको निम्ति उच्च स्तरीय आर्थिक आयोग जुन बनाएको छ त्यसका सदस्य पनि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद ज्ञावलीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा हजुरलाई।
धन्यवाद रमेशजी, thank you.
नमस्कार। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिकै छ।
नेपाली अर्थतन्त्रलाई समग्रमा सन्चो देख्नुहुन्छ कि बिसन्चो देख्नुहुन्छ?
अर्थतन्त्र समग्रमा हेर्दा केही पक्षहरूमा अलिकति कमजोरका कुराहरू होलान्, केही पक्षहरूमा सबल पक्ष छन्। दुवै हिसाबबाट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि तपाईँको नेपालको अर्थतन्त्रको सामाजिक क्षेत्र हेर्ने हो भने त्यसमा सकारात्मक छ। बाल मृत्युदरमा सुधार भएको छ, मातृ मृत्युदरमा सब सुधार भएको छ। हाम्रो एक्सपेक्टेड लाइफ भनेर भन्छ, त्यो एक्सपेक्टेड लाइफमा हाम्रो चाहिँ सुधार भएको छ। लिट्रेसी रेटमा राम्रै किसिमको फड्को मारेको छ। दूरसञ्चारको क्षेत्रमा पनि राम्रै फड्को मारेको छ। यी चाहिँ सबल पक्षहरू देखिन्छन्। र अहिले आएर नेपालको एक्सटर्नल सेक्टर हेऱ्यो भने पहिला त ब्यालेन्स अफ पेमेन्ट डेफिसिट थियो, अहिले त्यो सरप्लसमा आएको छ, राम्रै सरप्लस छ। अहिले आएर करेन्ट एकाउन्ट पनि सरप्लस छ। ट्रेड डेफिसिटको आकार चाहिँ पहिलाभन्दा घट्दो छ, तर डेफिसिट ठुलै छ। भने एक्सटर्नल सेक्टर चाहिँ अहिले राम्रो पोजिसनमा भएको देखिन्छ,
रिकभरीको अवस्थामा गएको भन्न खोज्नुभएको?
एक्सटर्नल सेक्टर चाहिँ राम्रोमा गएको देखिन्छ। त्यस्तै हिसाबले बाह्य सेक्टरमा हेर्दा रेमिट्यान्स हेऱ्यो भने त अब ऐतिहासिक रूपमै रेमिट्यान्सको इन्कम अहिले उच्च भएको छ। ती हाम्रा केही सबल पक्षहरू हुन् र केही पक्षहरू चाहिँ केही चुनौतीहरू छन् पनि। जस्तो कि जति आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने हो त्यो आर्थिक वृद्धि दर अर्थतन्त्रले हासिल गर्न सकेका छैन। अहिले 3.87 को हाम्रो आर्थिक वृद्धि दर छ। गत साल पनि पोजिटिभ थियो, तर त्योभन्दा अगाडि नेगेटिभ थियो। नेगेटिभबाट त्यो टर्न अप लिएर पोजिटिभमा गएको छ। तर अझै पनि बजारमा, मिडियाहरूमा अन्यत्र चाहिँ अर्थतन्त्र चलायमान भएन, स्लगिस भयो अर्थतन्त्र र यसले एक्टिभिटीहरू ज्यादा जेनेरेट गर्न सकेन र अर्थतन्त्र सुस्ताएको छ भन्ने आवाजहरू सुनिन्छ। त्यस कारणले गर्दाखेरि जति पोटेन्सियल ग्रोथ, जस्तो कि वर्ल्ड ब्याङ्कहरू, आइएमएफहरूको स्टडी हेर्दाखेरि नेपालको पोटेन्सियल ग्रोथ 5% देखिन्छ। ऐतिहासिक हिसाबमा हेर्दा त
अहिले 5% को टार्गेट पनि राखेको होला।
टागेको छ, अनि ऐतिहासिक रूपमा हेर्दा त एकपट्टि 8%को ग्रोथ पनि आएको थियो। भनेदेखि 5%ले हामी पोटेन्सियल भन्छौँ, तर त्योभन्दा हामी तलै छौँ। 3.87को हाराहारीमा अहिले हामी छौँ भनेपछि त्यो एचिभमा हामीले त्यो चाहिँ गर्न सकेका छैनौँ। एउटा कमजोर पक्ष त्यो देखिन्छ। अर्को कमजोर पक्ष किन त्यो पार्टमा हामीले त्यो गर्न सकेनौँ भन्दा दुईवटा सेक्टरमा नेगेटिभ ग्रोथ छ अहिले अर्थतन्त्रको। एउटा कन्स्ट्रक्सन सेक्टरमा नेगेटिभ ग्रोथ छ र अनि अर्को चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा नेगेटिभ ग्रोथ छ। कन्स्ट्रक्सन सेक्टरको नेगेटिभ ग्रोथ चाहिँ के भन्दा कन्स्ट्रक्सनको कामहरू भएन, इन्फ्रास्ट्रक्चरका कामहरू भएनन्, त्यस कारणले गर्दा त्यसमा आएको नेगेटिभ ग्रोथ हो। अहिले आइरन इन्डस्ट्रीहरू, सिमेन्ट इन्डस्ट्रीहरू यिनीहरूलाई हेऱ्यो भने यिनीहरू 23% 24%को मात्रै क्यापासिटीमा इन्डस्ट्रीहरू चलेको देखिन्छ, अरू क्यापासिटी चलेको छैन। उनीहरूसँग इन्टरेक्सन गर्दा के भन्नुहुन्छ भने उहाँहरूसँग लगभग 40-45%को एराउन्डमा गयो भने ब्रेक इभन जान्छ भनेर भन्छ, तर त्यो गएको छैन भने यो सेक्टरमा नेगेटिभ ग्रोथ छ भने अब म्यानुफ्याक्चरिङ सेक्टर त ऐतिहासिक रूपबाटै एकदमै पलायन भएर गएको छ।
अहिले सरकारबाट यो कन्स्ट्रक्सन सेक्टरमा काम गर्ने जति पनि श्रमिक हुनुहुन्छ र विशेष गरी ठेकदारहरू जसले चाहिँ त्यो प्रत्यक्ष रूपमा चाहिँ निर्माणका कामहरूमा संलग्न हुनुहुन्छ, उहाँहरूले समयमा भुक्तानी नपाएको कारणले पनि यो समस्या आएको हो कि भन्ने चाहिँ आवाजहरू छन् नि, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो स्पष्ट रूपमा त्यो पनि एउटा कारण हो। सरकारले समयमै भुक्तानी दिएको भए ठेकदारहरूले पैसा पाउँथ्यो, ठेकदारहरूले पाएको पैसा कामदारहरूलाई उनीहरूले पेमेन्ट गर्थ्यो, श्रमिकहरूले पाउँथ्यो, सिमेन्ट इन्डस्ट्रीलाई उनीहरूले पेमेन्ट दिन्थ्यो होला, छड इन्डस्ट्रीबाट उनीहरूले सामान ल्याएको होला, त्यसलाई पेमेन्ट दिन्थ्यो। त्यो अर्थमा चाहिँ अर्थतन्त्र चलायमान हुन्थ्यो,
त्यसको सम्पूर्ण इम्प्याक्ट सर्कुलर फ्लोमा भयो।
सर्कुलर फ्लोमा हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा कारण त्यो हो। अर्को कारण के भने विगत 6-7 वर्षकै इतिहास हेर्नुहुन्छ भने कुल नेपालको लगानी र जिडिपीको रेसियो लगभग विगत 6 वर्षदेखि घटिरहेछ, अहिले पनि घटिरहेछ, पोहोर सालभन्दा अहिले पनि घटिरहेछ। कुल लगानी दुई किसिमको लगानी हुन्छ, एउटा सरकारी लगानी र जिडिपी रेसियो, अर्को चाहिँ निजी क्षेत्रको लगानी र जिडिपी रेसियो छ, जुन दुवै घटेर आएको छ। सरकारको त 5-7 वर्षदेखि नै घट्या होला, क्यापिटल एक्सपेन्डिचर हुन सकेका छैन, हजुरले पुँजीगत खर्च गर्न सकेका छ, मात्र 3 खरब छुट्याएको हुन्छ, त्यो 3 खरब पनि सरकारले खर्च गर्न सकिरहेको छैन।
पुँजीगत खर्च गर्नै नसक्नु ठुलो समस्या छ।
भने मेन कारण त्यही हो, त्यसबाट सरकारी लगानी टु जिडिपी रेसियो त्यतातिर घटेर गएको छ भने अर्कोतिर प्राइभेट सेक्टर पनि घटेर गएको छ। 5-6 वर्षदेखि प्राइभेट सेक्टरको पनि GDP to investment to GDP ratio घटेर गएको छ भने त्यो लगानी घट्ने भनेको सङ्कटकै मेजर कारण, प्रतिबन्ध मुख्य कारणै हो।
यो आर्थिक सङ्कटकै एउटा प्रतिबिम्ब, मुख्य कारणै त्यही भयो।
भन्न त उपभोग भएन के भएन भनेर के के भनिन्छ, उपभोगको आँकडा हेऱ्यो भनेदेखि लगभग 90% हामी उपभोग गर्छौँ, 0.1मा यस्तैमा फरक होला भने उपभोगमा हाम्रो उपभोग त्यो अथवा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युममा अथवा एभरेज प्रोपेन्सिटी टु कन्ज्युममा हाम्रो गिरावट आएको छैन, हामी त्यही लेभलमा छौँ भने प्याटर्न सेमै छ, सेम छ।
कन्ज्युम, त्यो कन्जम्सन प्याटर्न चाहिँ बढिरहेछ अथवा सेम छ?
तर हाम्रो के भन्दा जुन हाम्रो लगानी हो त्यो लगानी टु जिडिपी रेसियो घटेको छ। घट्नलाई यहाँ दुवै पक्ष जिम्मेवार छ, सरकारी पक्ष पनि जिम्मेवार छ र निजी क्षेत्र पनि जिम्मेवार छ। निजी क्षेत्र पनि लगानी गर्नुभन्दा पनि अब अर्को सेक्टरमा डाइभर्टेड भएको कि बिजनेसतिर गएको कि भने त्यो देखिन्छ भने त्यो कारणले गर्दाखेरि यो स्लगिस आएको हो अहिले जुन क्रियाकलापमा
भनेपछि विशेष गरी अहिले तपाईँले यहाँ कोट गरे अनुसार सरकारी क्षेत्र र निजी क्षेत्र दुवैमा चाहिँ त्यसको जिडिपीमा जुन रेसियो छ त्यो दुवै घटेको अवस्था।
निजी क्षेत्रको दुवै घट्यो, दुवैले लगानी घटाए, सरकारले पनि घटायो क्यापिटल एक्सपेन्डिचर खर्च गर्न नसकेर, प्राइभेट सेक्टरले पनि घटायो, उसलाई बिजनेस इन्भाइरोमेन्ट भएन अथवा के भएर हो भने दुवै पक्ष त्यसका लागि चाहिँ जिम्मेवार छन्। त्यो इन्भेस्टमेन्ट घट्ने बित्तिकै त्यो इन्भेस्टमेन्टको डुएल इफेक्ट हुन्छ, एकातिर डिमान्ड जेनेरेसन गर्ने इफेक्ट हुन्छ इन्भेस्टमेन्टले, त्यसले डिमान्डलाई घटाइदियो।
माग पनि घट्यो।
अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि क्यापासिटी जेनेरेटिङ इफेक्ट हुन्छ, तपाईँले इन्भेस्टमेन्ट गर्ने बित्तिकै क्यापिटल बढ्छ, क्यापिटल बढ्ने बित्तिकै प्रोडक्सन बढ्छ, प्रोडक्सन बढेपछि इन्कम र अनि त्यसपछि ती कुराहरू बढ्दै जान्छ भनेदेखि त्यो इन्भेस्टमेन्टको डुएल इफेक्टका कारणले अहिलेको यो समस्या आएको हो। अब इमिडिएट अहिले चाहिँ कन्स्ट्रक्सनमा देखियो, किनभने लगानीकै फेजमा मुख्य पार्ट त कन्स्ट्रक्सनै हुन्थ्यो भने कन्स्ट्रक्सनमा देखियो भने अर्को चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि नेगेटिभ ग्रोथ देखिएको छ भने अरू सेक्टरमा चाहिँ होटलको सेक्टरहरू भयो, अरू सेक्टरहरू भयो, टुरिज्म सेक्टरहरूमा यसको ग्रोथ चाहिँ एक हिसाबले राम्रै देखिन्छ।
यसमा अब समग्र हेर्दा इकोनोमीमा उत्पादनका क्षेत्रहरूमध्ये प्राथमिक क्षेत्रको रूपमा कृषि रह्यो, द्वितीय क्षेत्रको रूपमा म्यानुफ्याक्चरिङ सेक्टर अघि तपाईँले भनिहाल्नुभयो त्यसको बारेमा, अर्को चाहिँ तपाईँको हेर्ने हो भने सर्भिस सेक्टर, टर्सरी सेक्टर भनेर भन्ने गरिन्छ होइन।
औद्योगिक सेक्टर भयो हजुर।
भने यो तिनवटै सेक्टरमा चाहिँ पोजिटिभ चेन्ज आउन सकेको छैन, मुख्य कारण हजुरले भन्न खोज्नु भएको थियो।
अनि मैले अहिलेको ग्रोथ हेर्दा त तिनटैको ग्रोथ पोजिटिभ छ एग्रिगेटमा हेर्दा तिनवटा मात्रै क्लासिफिकेसन, त्यो त ब्रोडर क्लासिफिकेसनको सब पार्टमा जाँदाखेरि कन्स्ट्रक्सन र इन्डस्ट्रीमा नेगेटिभ देखिया छ।
अहिले पोजिटिभ छ अहिले ब्रोडर कलेज।
इन्डस्ट्री होपलेस छ, इन्डस्ट्रियल इन्भाइरोमेन्ट नभएको होला के हो, होपलेसै छ। कन्स्ट्रक्सन सेक्टर पनि तपाईँको चाहिँ नेगेटिभ ग्रोथ हुँदा यसको अब दोहोरो इफेक्ट पर्ने भयो कि
यो अघि तपाईँले भनेकै एउटा रिजन छ नि, इकोनोमिक क्राइसिस अथवा यो अहिलेको आर्थिक मन्दी सुस्ती जे भने तापनि मानिसले जुन बगिरहेछन्, यो हुनुमा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ प्राय प्राइभेट सेक्टरले होल्ड गर्ने भयो।
हो।
त्यहाँ इन्भेस्टमेन्टको त्यो घट्नु भनेकै कन्फिडेन्स अफ इन्भेस्टमेन्ट घट्नु हो नि होइन, प्राइभेट सेक्टरले लगानी नगरेकै हो भन्ने बुझियो नि होइन सर?
अन्त प्राइभेट सेक्टरले लगा, प्राइभेट सेक्टरको कन्फिडेन्स छैन, एउटा यो हुनसक्छ, बिजनेस कन्फिडेन्स छैन, त्यस कारणले प्राइभेट सेक्टरले चाहिँ इन्भेस्टमेन्ट गर्न खोजेको छैन।
मैले भन्न खोजेको त्यो हो, त्यही हो।
अर्को कुरो प्राइभेट सेक्टर चाहिँ व्यापारतिर धेरै रमाउन थालेको छ कि तपाईँ उद्योग धन्दामा लगायो भने त त्यसको 8 वर्ष 10 वर्षपछि रिटर्न आउँछ, लङ टर्म रिटर्न हुन्छ। तपाईँ ट्रेडमा जानुभयो भने त ट्रेडमा त तपाईँको एक साता 10 दिनभित्रै तपाईँको रिटर्न आउँछ।
तपाईँ एउटा कल गऱ्यो भने दिल्लीबाट ब्याङ्ककबाट जाँदा पनि सामानहरू आउँछ।
भने इम्पोर्ट बेस्ड चाहिँ उनीहरू ट्रेडमा चाहिँ उनीहरू प्रोडक्सन बेस्ड होइन कि इम्पोर्ट बेस्ड, आयातमा आधारित व्यापार गर्न थाले, उत्पादनमा आधारित होइन।
भने इम्पोर्ट बेस्ड इकोनोमिक ट्रेडमा उनीहरू चाहिँ त्यो एउटा डाइभर्ट इम्पोर्ट बेसमा व्यापार गर्न चाहिँ भएन, आयातमा आधारित उनीहरूले व्यापार गर्न थाल्यो। अर्को कुरो युवा पलायन बाहिर जान्छ भन्ने जुन छ नि अहिले, त्यो पार्टमा हामी पछि आउँला। त्यस्तै गरेर यो व्यापारीको पनि नयाँ पुस्ताहरू बाहिर डाइभर्टेड भएको हो कि त्यो किसिमको लक्षणहरू देखिन्छ। जस्तो मेरो पुस्ता होइन, मेरोभन्दा तल्लो लेभलको पुस्ताको त्यो व्यापारीका अहिलेका छोराहरू, जस्तो अहिले विद्यार्थीहरू बाहिर गइरहेछन्, सबै बाहिर जाने ट्रेन्ड छ भने त्यही हिसाबले व्यापारीको पनि दोस्रो पुस्ता बाहिर जान थाले हो कि भन्ने त्यो शङ्का पनि अहिले चाहिँ छ, त्यो चाहिँ देखिन्छ। यो पार्टले गर्दा अहिले इकोनोमीमा यो स्लगिसनेस आएको चाहिँ यहाँबाट हो। र यसलाई चाहिँ चिर्ने हो भने तपाईँले लगानीमै वृद्धि गर्नुपर्छ, कन्स्ट्रक्सन सेक्टरलाई तपाईँले रिभाइभ गर्नु पर्यो, किनभने तपाईँको छडको डिमान्ड बढ्न पर्यो, सिमेन्टको डिमान्ड बढ्न पर्यो, अनि लगानी गर्ने जुन हुन्छ नि तपाईँको कन्स्ट्रक्सन काम
प्राइभेट सेक्टरले पनि इन्भेस्टमेन्टलाई बढाउने र त्यो गभर्मेन्टले क्यापिटल एक्सपेन्डिचर बढाउने होइन, त्यसको सोल्युसन है।
गभर्मेन्ट सेक्टर बढाउने, उसले खर्च गर्न सक्न पर्यो। त्यो डेटामा देखाएर भएन, डेटामा त छ त अहिले पुँजीगत खर्च 3 खरब कति गर्ने भन्छ, तर पुँजीगत खर्च हुन सकेका हुन्न। रेगुलर खर्च 87% 90% हुन्छ।
त्यो यिनीहरू क्वेसन होइन, यो पनि एउटा कारण भयो। यिनीहरू क्वेसन, यो पुँजीगत खर्च सरकारले किन गर्न सकिरहेको छैन अहिले? त्यो हर्डल्सहरू 1 2 3 गरेर त्यो पोइन्टमा सरले राखिदिनुहुन्छ, आफ्नो विचार राखिदिनु।
सरकारी खर्च किन गर्न सकेका छैन भने एउटा त सरकारले जुन प्रोजेक्ट आइडेन्टिफाई गर्छ त्यो प्रोजेक्ट आइडेन्टिफाई गर्दाखेरि नेसनल प्रायोरिटीका आधारमा यो प्रोजेक्ट हो भन्ने हिसाबबाट निर्धारण हुन्न, पोलिटिकल हिसाबले प्रोजेक्टहरू डिटरमाइन हुन्छ, पोलिटिकल पावरको प्रोजेक्टमा डिटरमाइन हुन्छ, उनीहरूले प्रोजेक्ट सेलेक्सन गरिदिन्छ, तर त्यो प्रोजेक्टको इन्भाइरोमेन्टल स्टडी भएको हुन्न, अरू ब्याकग्राउन्ड स्टडीहरू भएको हुन्न, त्यसले it takes a time, त्यसले समय लाग्छ। त्यसले समय लाग्दाखेरि लगानी चाहिँ तपाईँ एक्सपेन्डिचर गर्ने ठाउँमा चाहिँ देखिन्न यो, किनभने यदि नेसनल लेभलकै प्रायोरिटीले यो प्रोजेक्ट प्रायोरिटी हो भने सबै कुराहरू चाहिँ तपाईँको जङ्गलका समस्या होलान्, कोही फलानीका समस्या होलान्, त्यो सबै कुराहरू क्लियर गरेर प्रायोरिटीमा आएको हुन्छ नि त। यो प्रायोरिटीको यो प्रोजेक्ट हो, इन्भाइरोमेन्टल एनालिसिस भइसकेको छ, कस्ट बेनिफिट्स एनालिसिस भइसकेको छ, सबै कुराहरूको लिङ्क डेभलप भएको छ भने अब त्यहाँबाट जाँदाखेरि इन्भेस्टमेन्ट स्मुथमा जान्थ्यो। पोलिटिकल इन्फ्लुएन्सले आफ्नो इन्ट्रेस्टले प्रोजेक्टहरू सेलेक्सन गर्ने, प्रिलिमिनरीको स्टेजको प्रोजेक्टहरू हुने, बजेट त्यसलाई छिट्याइने, तर प्रोजेक्टको प्रिलिमिनरी कामहरू चाहिँ नभइसकेका कारणले त्यहाँबाट पनि तपाईँको पुँजीगत खर्च चाहिँ भएको छैन, एउटा पोइन्टमा।
एउटा पोइन्ट भयो नि।
दोस्रो पोइन्ट के देखिन्छ भने सरकारको ब्युरोक्रेसी रिलुक्ट्यान्ट छ अहिले, किनभने उनको सार्वजनिक खर्च सम्बन्धी जुन नियमहरू छ, विनियमहरू छ, अख्तियार धेरै पावरफुल भएको छ, कुन बेला कहाँ फसिन्छ, के हुन्छ, केले इन्क्वायरी गर्छ भनेर उनीहरू चाहिँ कागजमा साइन गर्नुभन्दा पनि उनीहरू त्यसलाई चाहिँ पन्छिन खोज्छ सरकारी कर्मचारीहरू। त्यो पन्छिन खोज्ने कारणले गर्दाखेरि पनि तपाईँको के भयो त भन्दाखेरि तपाईँ त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ हुन नसक्या हो। दोस्रो कारण चाहिँ त्यो देखिन्छ क्यापिटल एक्सपेन्डिचर खर्च नहुनेमा। अनि अर्को चाहिँ क्यापिटल एक्सपेन्डिचर खर्च नहुनेमा चाहिँ के भनेर भन्दाखेरि जुन राइट ठाउँमा जुन प्रोजेक्ट हो, राइट प्लेस र राइट ठाउँमा जुन प्रोजेक्ट हुने हो, त्यो नभएर त्योभन्दा डाइभर्टेड भएका कारणले पनि खर्च हुन नसक्या हो। ब्युरोक्रेसीसँग त्यो इफिसियन्सी रहेन खर्च गर्न सक्ने, र योजना छनौट गर्दाखेरि कुन योजना हाम्रो प्रायोरिटीको हो भनेर त्यसमा अडान लिन सक्ने राष्ट्रिय योजना आयोग भएन अथवा अर्थ मन्त्रालय भएन। हाम्रो प्रायोरिटी सेक्टर यो हो, नेसनल प्रायोरिटीको प्रोजेक्ट यो हो, यसलाई हामीले चाहिँ हटाउन सक्दैनौँ, कन्टिन्यू यति वर्षसम्म लाने हो, यसरी लानुपर्छ भन्ने हिसाबमा जान पर्थ्यो। त्यो हिसाबमा गएन, स्क्याटर भयो, साना साना आयोजनाहरूमा छरियो, सानो सानो काम भयो, त्यो हुँदाखेरि ढिला भएको।
यसमा एउटा कुरा एडिसन पनि गर्न सकिन्छ होइन सर? जस्तै बजेट बनाउँदाखेरि पुँजीगत खर्च हामीले चाहिँ यति गर्छौँ भनेर जुन बजेट बनाइन्छ त्यो बेसिकल्ली पुँजीगत खर्चको पार्ट चाहिँ मैले सुनेको, अब तपाईँ बजेट फर्मुलेसन गर्ने जुन प्रोसेसमा पनि सहभागी हुनुहुन्छ, अझ अहिले त राज्यले बनाएको जुन उच्च स्तरीय जुन आर्थिक समस्या समाधान आयोग त्यसमा पनि तपाईँ हुनुहुन्छ सदस्य होइन, नजिकबाट हजुरले चाहिँ बजेट बनाउने कार्यमा पनि संलग्न हुनुभएको हुनाले यो पुँजीगत खर्चको लागि बेसिकल्ली बाहिरबाट सहायता अथवा तपाईँको चाहिँ लोन सहायता अथवा तपाईँको चाहिँ नि फरेन एड भनौँ, त्यो चाहिँ ज्यादा पुँजीगत खर्चको लागि छुट्याइन्छ भनिन्छ नि।
अनि यो
त्यो उनीहरूले चाहिँ पुँजीगत खर्चमा त्यसरी त्यो दिँदाखेरि त्यो त्यो चाहिँ शर्तसहित दिने भए, त्यो शर्त पुरा गरेर खर्च गर्नुपर्ने भएकोले ढिला भयो भन्ने पनि छ नि। त्यो खास के हो, कति सत्यता छ यसमा?
त्यो के हो भनेदेखि वास्तवमा अर्थतन्त्रको अहिले मैले दुईवटा समस्या हुने, एउटा कन्स्ट्रक्सनमा नेगेटिभ ग्रोथ छ, अर्को म्यानुफ्याक्चरिङमा ग्रोथ छ। ओभरअल ग्रोथ जति पोटेन्सियल हुनुपर्ने हो त्योभन्दा कम छ, तर नेगेटिभ ग्रोथ चाहिँ छैन, हामी रिसेसनमा चाहिँ छैनौँ, एउटा कारण त्यो। अर्को अहिले चाहिँ विगत 2-3 वर्षदेखि हेर्नुहुन्छ भने तपाईँको राजस्व टु जिडिपी रेसियो घटेर गएको छ। परार सालभन्दा पोहोर साल घटेको छ, अहिले पनि अलिकति बढ्ने क्रममा छ, तर ठुलो टर्न यसले लिन सकेको छैन। पोहोर सालसम्म continue revenue to GDP ratio घटेर आएको छ। त्यो रेभेन्यू टु जिडिपी रेसियो त्यसरी घटेका कारणले गर्दा अब सरकारसँग रिसोर्सेस त छैन, जुन रेभेन्यू छ त्यो रेभेन्यूले रेगुलर एक्सपेन्डिचर मात्रै थेग्ने भयो र डेभलपमेन्ट एक्सपेन्डिचर थेग्ने चाहिँ रेभेन्यू हामीसँग भएन, मार्जिनली मात्रै थोरै मात्रै पैसा चाहिँ हामीसँग डेभलपमेन्ट एक्सपेन्डिचरसँग रहने हुँदाखेरि हाम्रो दुईवटा सोर्स हुन्छ फाइनेन्स गर्नेको, या हामीले आन्तरिक ऋण लिनुपर्छ या हामीले बाह्य ऋण लिनुपर्छ। त्यो हिसाबमा सरकारले दुवैतिरबाट ऋण लिएको देखिन्छ, एउटा आन्तरिक ऋण लिएको देखिन्छ, अर्को बाह्य ऋण लिएको देखिन्छ। त्यो ऋणमा त हुन त धेरै ऋण लियो, प्रति व्यक्ति ऋण बढ्यो भन्ने हल्ला पनि छ, आरोप पनि छ, तर एज ए इकोनोमिस्ट मैले हेर्दाखेरि अहिले अलिकति यति छ भनेर भन्ने छ, तर अहिले एज ए इकोनोमिस्ट मैले हेर्दा अहिले 42.7% मात्रै जिडिपीको हामीसँग चाहिँ टोटल डेप्ट छ।
25 खर्ब माथि पुग्यो भन्ने छ नि।
त्यसको लगभग 20-21% आन्तरिक र त्यही हाराहारीमा बाह्य ऋण पनि छ, 50-50% जस्तै छ दुवै ऋणहरू। र डेभलप कन्ट्रीको हेऱ्यो भने त जापानको 256% कति पर्सेन्ट जिडिपीको पनि ऋण हुन्छ भने यो ऋणको आकार चाहिँ ठुलो चाहिँ होइन, तर त्यो लिएको ऋण चाहिँ प्रोडक्टिभ सेक्टरमा जानु पर्यो, लगानीमा जानु पर्यो। लगानी हुन्छ भने त्यसले रिटर्न चाहिँ दिन्छ, किनभने हामीसँग चाहिँ रिसोर्सेस कम भएको हो भन्ने पनि होइन। अहिले पछि पनि कुरा गरौँला ब्याङ्किङ सेक्टरको कुरा गर्दा, अहिले ब्याङ्किङ सेक्टरसँग 6-7 खरब पैसा छ, त्यो पैसा कसैले लिएर जान सकेको छैन भने हामीसँग रिसोर्सेस नभएको पनि होइन, मान्छेले लगानी नै गरेका छैन। सरकारले झिक्दै पनि हुन्छ त्यो पैसा, उसले झिकेर लगानी गरे पनि।
मेरो क्वेसन चाहिँ सर कहाँ थियो भने, मेरो क्वेसन चाहिँ पुँजीगत खर्च हुन नसक्ने एउटा कारणमा जसरी बाह्य ऋणबाट पुँजीगत खर्चको चाहिँ पोर्सन छुट्याउने भएको हुनाले विदेशबाट अथवा बाहिर जुनसुकै अब वर्ल्ड ब्याङ्क, एडिबी जहाँबाट हामीले ऋण लिन्छौँ त्यो ऋणको चाहिँ शर्तहरू हुन्छन्, ती शर्तहरू पालन गरेर खर्च गर्नुपर्ने भएको कारणले पनि पुँजीगत खर्च चाहिँ राम्रोसँग हुन नसकिरहेको भन्ने छ नि, यो कतिको सत्य हो भन्ने सोधेको हजुरलाई।
अनि यो अनुदानमा त 100% यो सत्य हो। अनुदान दिन्छ उनीहरूले, फ्री दिन्छ, किन दिन्छ? उनीहरूको पनि भेस्टेड इन्ट्रेस्ट हुन्छ त्यो पुरा गर्नलाई। ऋणमा त हामीले सामा ब्याज तिर्नुपर्छ, सामा ब्याज तिर्दाखेरि दुवैको चाहिँ त्यहाँ इन्ट्रेस्ट हुन्छ। डोनरहरूले पनि किन दिने, उसको पनि भेस्टेड इन्ट्रेस्ट हुन्छ। हामीले किन रिसिभ गर्ने, हाम्रो पनि भेस्टेड इन्ट्रेस्ट हुन्छ। त्यो नेसनल इन्ट्रेस्ट दुवैको इक्विलिब्रियमबाट आउने हो। त्यो उनीहरूको पार्सियली उनीहरूको पनि इन्ट्रेस्ट फुलफिल हुन्छ, पार्सियली हाम्रो पनि फुलफिल हुन्छ। तर बाह्य ऋणबाट आउने ब्याज दर चाहिँ अलिक कम हुन्छ आन्तरिक ऋणको भन्दा, त्यो हिसाबले बाहिरबाट लिने हो। त्यो पार्सियली सत्य हो, तर जुन हल्ला गरिन्छ त्यो 100% चाहिँ त्यसलाई एक्सेप्ट गर्न सकिन्न। तर पार्सियली it's true, उनीहरूको पनि इन्ट्रेस्ट हुन्छ, उनीहरूले तोकेको हुन्छ, यसरी खर्च गर भनेर भन्छ, त्यो खर्च गर भनेर भनिसकेपछि त्यो फ्रेममा लगेर सरकारले पनि खर्च गर्नुपर्छ, त्यो चाहिँ स्वाभाविकै हो।
अब अघि नै ब्युरोक्रेसी सरले त्यहाँ जोडेँ मैले फेरि यसमा, ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रले चाहिँ यो पुँजीगत खर्च गर्न तिनीहरूले पनि उहाँहरूले भनौँ न समस्या गर्नुभएको छ अथवा त्यो नहुने अथवा उहाँहरूको पनि इन्ट्रेस्ट बाँझिने त्यसमा भइरहेको देखिन्छ। वास्तवमा ब्युरोक्रेसीसँग पनि जोडिने विषय भनेको सुशासनको विषय हो र त्यसमा चाहिँ भ्रष्टाचार चाहिँ अहिले भइरहेको अवस्थामा पारिश्रमिक जोडिन्छ भनिन्छ, त्यसमा ज्याला भनौँ होइन सर। नेपालको अहिलेको पारिश्रमिक जुन छ त्यो पारिश्रमिक र तपाईँको चाहिँ मूल्य वृद्धि दरको तारतम्यता नमिल्या हो।
डेफिनेटली हो। इन्डियामा
अब यसलाई कसरी सोल्युसन गर्न सकिन्छ? त्यसले त भ्रष्टाचार रोक्न पनि सहयोग गर्ने भयो नि।
अब इन्डियामा हेऱ्यो भने उनीहरूको तलब चाहिँ इन्फ्लेसन रेट जति बढ्छ त्यो हिसाबले एडजस्टेड गरिया हुन्छ। 5%ले इन्फ्लेसन बढ्यो भने 5%ले तलब बढाउने, किनभने पर्चेजिङ पावर त सेम हुनु पऱ्यो नि तपाईँको, रियलमा हुनु पऱ्यो पर्चेजिङ पावर। डेभलप कन्ट्रीहरूमा पनि इन्फ्लेसन एडजस्टेड हुन्छ, उनीहरूकोमा त इन्फ्लेसन यति कन्ट्रोल हुन्छ, 1.5% 2%भन्दा माथि गएको हुँदैन। उनीहरूले मनीको पर्चेजिङ पावरलाई प्रिजर्भ गरेर राखेको हुन्छ डेभलप कन्ट्रीहरूले।
त्यही क्रिपिङ बनाएर राख्छ उनीहरूले।
तर हाम्रोमा यो उनीहरूले एकदमैसँग क्रिपिङ लेभलको इन्फ्लेसन हुन्छ। कहिलेकाहीँ अक्कल झुक्कल रिसेसन आउने, के आउने अथवा कोभिड आउने अथवा वार हुने, त्यस्तोमा इराटिक रूपमा 6 महिना 1 वर्षलाई फ्याट्ट माथि गएको होला, तर इन the long run उनीहरूले एकदमै क्रिपिङ लेभलको स्टेजमा राखेको हुन्छ। त्यो हिसाबले एडजस्ट गर्छ। तर हाम्रो चाहिँ त्यो एडजस्ट भएकोदेखि विगत 2-3 वर्षदेखि नै एक हिसाबले ज्याला दर चाहिँ वृद्धि भएको छैन, तलब मानमा वृद्धि भएको छैन। तलब मानमा वृद्धि नहुँदाखेरि पर्चेजिङ पावर कम भयो, बेसिक एक्सपेन्डिचर चाहिँ थाम्न नसक्ने भयो र त्यस कारणले पनि तलबले मात्रै होइन अर्को काम पनि खोज्न पर्ने स्थिति आयो नि त। तपाईँको तलबले खान पुग्दैन, भाडा तिर्न पुग्दैन, केटाकेटी पढाउन पुग्दैन भने अर्को पनि काम गर्नुपर्ने स्थिति आउँदाखेरि अलिकति समस्या आएको कारण एउटा त्यो पनि हो। अर्को समस्या के भयो भन्दा नेपालको ब्युरोक्रेसी टु मच पोलिटिकलाइज भयो। ब्युरोक्रेसी त स्ट्यान्ड हुनुपर्थ्यो नि, जस्तो इन्डियामा हुन्छ स्ट्यान्ड हुनुपर्थ्यो। एउटा दलको सरकार आउँछ, एकचोटि सरुवा हुन्छ, अर्को दलको सरकार आउँछ, अर्कोचोटि सरुवा हुन्छ, अर्को दलको सरकार आउँछ, अर्कोचोटि सरुवा हुन्छ भने जुन इफिसियन्ट मान्छे जुन ठाउँमा बस्नुपर्ने हो त्यसको त सट्यानिटी रहेन। अब रिसफल हुन्छ, अर्थ सचिवहरूदेखि लिएर राजस्व सचिवदेखि लिएर अरू सबै। त्यो रिसफल हुँदाखेरि पनि त्यो ब्युरोक्रेसीले आफ्नो स्ट्यान्ड लिन सकेन कि उसलाई अटोनोमी र स्ट्यान्ड लिन पनि दिन पर्थ्यो। त्यो भएको भए ब्युरोक्रेसीले स्ट्यान्ड लिन सक्थ्यो। अलिकति पोलिटिकल इन्फ्लुएन्स चाहिँ ज्यादै भएको कि भन्ने चाहिँ देखिन्छ स्पष्ट रूप।
अब यसमा मैले भन्न खोजेको यो अहिले जुन ज्याला कम छ भन्ने कुरा त भयो, मान्छेले घर चलाउन पनि गाह्रो भयो, अर्को कामको खोजीमा जान पर्ने भयो एउटा काम गर्ने मान्छे पनि होइन।
भयो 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 भयो
भनेपछि यसलाई अहिले ज्याला वृद्धि गरेर फेरि त्यसको चाहिँ अवयवहरू अरू पनि होलान्, अरू फ्याक्टरहरू पनि होलान् होइन। ज्याला र मूल्य स्फीतिको अथवा यो मुद्रा स्फीतिको होइन, मूल्य स्तर जुन बढ्छ मुद्रास्फीतिको अथवा महँगीको भनौँ सामान्य बुझ्ने भाषामा, त्यसको तारतम्यता कसरी मिलाउने सर?
मुद्रास्फीति यो तारतम्यता कस्तो हुन्छ भने मुद्रास्फीति भनेकै सम्पूर्ण वस्तु तथा सेवाहरूको वेटेड इन्डेक्स हो एउटा। त्यसमा दाल, चामल, चिनी, अब सबै यावत कुराहरू, कपडाहरू, लुगा लत्ताहरू, नेपालमा त 420 भन्दा ज्यादा कमोडिटीबाट इन्फ्लेसन निकाल्छ, त्यसरी निकालिया हुन्छ। यसको चाहिँ तरिका के हो भने जस्तो इन्फ्लेसन 5%ले बढ्यो भने अब तपाईँको तलब पनि 5% बढाइदिनु पऱ्यो कि। हिजो तपाईँको तलबले जति किलो दाल तपाईँले किन्न सक्नुहुन्थ्यो, जति क्विन्टल तपाईँले चामल किन्न सक्नुहुन्थ्यो, आजको तलबले पनि त्यही दाल र त्यही चामललाई किन्न सक्नु पर्यो।
रेसियो एउटैमा हुनु पर्यो इन्क्रिमेन्ट।
त्यसलाई हामी के भन्छौँ भन्दा रियल पेमेन्ट भनेर भन्छौँ। त्यसरी लयो भनेदेखि तपाईँको पर्चेजिङ पावर सेम हुन्छ। हिजो जति किन्न सक्थ्यो आज त्यति किन्न सकिन्थ्यो। अब समस्या के भयो भन्दा तलब 3 वर्षदेखि बढेको छैन, दालको पैसा बढ्या बढाइ छ, अहिले चामलको पैसा त निकै आइछ त 3 वर्षभन्दा अगाडि त अहिले त मोर देन डबल भएको होला,
1000 रुपियाँ बोरा अहिले 3200 3500 पर्छ।
3200 3500 पुगिरहेछ। तेलको पनि हेर्दाखेरि हेर्नुहोस् 150 कति थियो, अहिले आएर त 350 भन्दा माथि तोरीको तेल पुगिसक्यो भनेर भनेपछि झन् चाहिँ त्यो तपाईँको बढिरहेछ भनेदेखि त्यसले गर्दाखेरि पर्चेजिङ पावर कम भइसकेपछि मान्छेलाई काम गर्ने जाँगर पनि लाग्दैन, फ्रस्ट्रेसन हुन्छ नि, आफ्नै खर्च नपुगिसकेपछि।
100% भन्दा बेसीले बढाएको छ। हजुर।
त्यो हुँदाखेरि काममा इफिसियन्सी पनि देखिन्न। तपाईँले गरेको अर्गुमेन्ट राम्रो, जुन दरमा इन्फ्लेसन बढ्छ त्यही दरमा ज्याला दर बढाउनुपर्छ, संसारभरिको चलन त्यही हो, हाम्रो पनि त्यो गर्नुपर्छ र त्यसलाई चाहिँ सरकारले राजस्व बढाउनु पर्यो। किनभने पेमेन्ट त राजस्व थ्रोबाट हुने हो, ऋणै उठाएर लिएर ज्याला मात्रै बढाइदिएर पनि त्यो पनि समाधान होइन होला। किनभने झन् प्रति व्यक्ति ऋणको आहार, अहिले त तपाईँले ऋण लिएर तपाईँको तलब बढाउनु होला, तर तपाईँको छोरा र नातिले त त्यसो तिर्न पर्ने हुन्छ। भने हामीले गरेका कन्जप्सन हाम्रो छोरा नातिले तिर्न पर्ने हुँदा त्यो राम्रो भएन। त्यस कारणले इकोनोमिक एक्टिभिटीहरू पनि बढाउँदै लिएर जाने, रेभेन्यू पनि जेनेरेट गर्दै जाने, त्यही रेभेन्यूको आधारमा चाहिँ तलब मान पनि वृद्धि गर्दै जाने हो भने राष्ट्रिय अर्थतन्त्र सबल बन्छ, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ।
नियन्त्रण हुन चाहिन्छ। एउटा यो राम्रो कुरा आयो। अब सँगसँगै अहिले थोरै पोलिटिकल इकोनोमिक कुरा पनि गरौँ। सो थोरै यहाँ गर्दाखेरि अहिलेको जुन आर्थिक जुन अवस्था छ त्यसलाई अझै माथि लानको लागि राजनीतिक स्थायित्व यो आर्थिक कुरासँग जोडिएको कुरा हो होइन। राजनीतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटी हुन पर्यो। अहिलेको वर्तमान राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ र अहिलेको जुन गठजोड जुन छ अहिले सरकार, यसले आर्थिक समृद्धि दिन्छ जस्तो लाग्छ? एउटा अर्थशास्त्रीको आँखाबाट कसरी हेर्नुहुन्छ?
पोलिटिकल इक्वेसन र प्रपोर्सनले, स्ट्याटिस्टिक्सले हेर्ने हो भने दुईवटा लार्जेस्ट पार्टीहरू एकै ठाउँमा छन्, त्यो त मेजोरिटी आयो। उनीहरूले कुनै पनि एक्टहरू एमेन्डमेन्ट गर्नु पर्ला, ऐन कानुनलाई संशोधन गर्नु पर्ला, नयाँ प्रस्तावहरू लिएर आउनु पर्ला, नयाँ पोलिसी पार्लियामेन्टमा पार गर्नु पर्ला। अब त्यसले रोकेन, उहाँहरूलाई त्यसले सहज बाटो दियो। जहिले पनि सरकार त्रिशङ्कु जस्तो भयो कि होइन, तपाईँ मेजोरिटीभन्दा बाहिर जाने भयो। त्यस कारणले गर्दाखेरि हुन त यसै स्ट्याटिस्टिकली यो सरकार अनस्टेबल हो, ह्याङ्गिङ गभर्मेन्ट हो, कुनै पनि सिङ्गल पार्टीको बहुमत छैन। Coalition is the must, coalition बिना यो चाहिँ सरकार बन्नै सक्दैन। तर कोलिसनको प्रोबेबिलिटी हेर्दाखेरि लार्जेस्ट पार्टीहरू हुँदाखेरि यसले बिजनेस कन्फिडेन्स डेभलप गर्नुपर्ने हो, अलिकति लङ रन पोलिसीहरू डिजाइन गर्न सक्नुपर्ने हो, लङ रन एक्टहरू लिएर आउनुपर्ने हो, त्यसलाई केही आशा गर्न चाहिँ सकिन्छ।
तर अहिले हेर्दाखेरि त त्यस्तो धेरै आशावादी हुने जस्तो बाहिरबाट जनताले फिल गर्ने किसिमको, जसरी हामीले मुद्रास्फीति चाहिँ फिल गर्नको लागि त बजारमा गएपछि किनेपछि थाहा हुन्छ है, सबै चिजको एकैचोटि भाउ बढ्नु पर्यो, त्यो फिल गर्ने कुरा हो, सब्सट्यान्सियल कुरा हो। तर त्यो लेभलको हल्ले हल्लाको कारणले गर्दाखेरि अहिले त्यो भइरहेको छैन नि। वास्तवमा त्यो अरू कारण होला, तर आर्थिक दृष्टिकोणबाट हेर्दा
त्यो के होइन, यस्तो यहाँ के देखिन्छ भनेर भन्दाखेरि दुईवटा अपोजिट पोलारका पार्टीहरू भएका, एउटा चाहिँ मोर लिबरलाइज पार्टी, तर दुवैले सोसियल डेमोक्रेटिक भन्छ, कन्स्टिट्युसनले नै समाजवाद उन्मुख राज्य भनेर भनेकै छ।
कसरी तपाईँले यसलाई एनालाइसिस गर्नुहुन्छ?
नेपाली काङ्ग्रेस पनि समाजवादी नै पार्टी भन्छ अनि एमाले पनि समाजवादी पार्टी नै भन्छ, दुवै समाजवादी छन्,
डेमोक्रेटिक सोसलिजम छ।
डेमोक्रेटिक सोसियलिजम दुवैको नाम छ।
हजुर।
तर यिनीहरूको ब्याकग्राउन्ड हिस्ट्री हेर्दाखेरि एकदमै एक्सट्रिम अपोजिट पोलारका थिए। अहिले आएर त फन्डामेन्टली इकोनोमिक पोलिसीमा हेर्दा त मैले त्यस्तो फरक देखेँ, पोलिटिकल साइन्सको आँखाले हेर्दा त होला, नभए काङ्ग्रेस आएर यस्तो पोलिसी आउने, एमाले अथवा यस्तो पोलिसी आउने भने पोलिसीमा त्यत्रो डिपार्चर खासै देखिन्न, उही लाइनमै दुइटै छन्। अब डक्ट्रिन, पोलिटिकल डक्ट्रिनमा चाहिँ अपोजिट पोलारहरू हुन्। त्यो पोलिटिकल डक्ट्रिनको अपोजिट त्यो पोलार भएका कारणले गर्दाखेरि जनताहरूले ट्रस्ट गर्न चाहिँ नसक्या हो,
त्यो भएको छ होइन, जुनसुकै बेला ढल्न सक्छ, फेरि यो पनि ब्रेक हुन सक्छ,
त्यो भएको होइन, उनीहरूको इगो क्र्यास हुनसक्छ, पर्सनल इगो चाहिँ क्र्यास, किनभने स्ट्याटिस्टिकली ढल्दैन, लार्जेस्ट पार्टी हो होइन।
त्यस्तो भन्ने पनि आएको भएको कारणले गर्दा त्यसले इकोनोमिक इम्प्याक्ट त गर्ने भयो आर्थिक।
अब पोलिटिकली इकोनोमिक पोलिसी हेऱ्यो भने काङ्ग्रेस आउँदा र एमाले आउँदाखेरि खासै चेन्ज देखिन्न, the same policy are there. उनीहरूको चाहिँ प्राइभेटाइजेसनदेखि लिएर फरेन एड पोलिसीदेखि लिएर अरू पोलिसीहरूमा त्यस्तो फन्डामेन्टल डिपार्चर केही पनि देखिन्न। They are operating in the same wing. अब पोलिटिकली हेर्दाखेरि they are opposite पोलारका दुईवटा पार्टीहरू छन्। त्यो हुँदाखेरि पार्टीको त इक्वेसन मिल्यो होला, केमिस्ट्री मिल्यो होला, पावरमा केमिस्ट्री मिल्यो होला, पोर्टफोलियो हुन्छ नि त, कोही मन्त्री हुन पाउनुभयो होला, कोही के हुन पाउनुभयो होला, तर रियल जनतालाई चाहिँ त्यो फिल चाहिँ जुन हिसाबमा फिल हुनुपर्ने त्यो फिल चाहिँ हुन सकेको छैन। किनभने जनतामा पनि त्यही किसिमको हार्मोनी देखिनु पऱ्यो नि त, जनताको हार्मोनी, पार्टीहरू त मिले।
अब त्यही भएको कारणले गर्दा अहिले यो आर्थिक सुझाव आएको छ नि उच्च स्तरीय, यो जुन बनाइयो यो चाहिँ त्यसैको लागि बनायो होला नि त, अथवा हजुर त्यसको सदस्य पनि हुनुहुन्छ?
म आर्थिक सुझाव के अरे उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग भन्छ, म त्यसको सदस्य हुँ।
उच्च स्तरीय आर्थिक सुधार आयोग।
अहिले मैले जे बोलेको छु म त्यो सदस्यको नाताले होइन, म इन्डिभिजुअल हिसाबले एज ए प्रोफेसर मात्रै मैले बोलेको हो। यसको अथेन्टिक बोलाइ बोलिदियो भनेदेखि हाम्रो अध्यक्षजी रामेश्वर खनालजी हुनुहुन्छ, उहाँ बोल्नुहोला, नभए त्यो अथेन्टिक हिसाबमा होइन।
होइन, तपाईँको
मेरो personal as a professor
personal confidence कति आउन सक्ला?
personal कन्फिडेन्सका हिसाब आशाका कुरामा मेरो पर्सनल एज ए प्रोफेसर अहिले हेर्दाखेरि जुन बजारमा आएको छ नि त अहिले चलायमान भएन, केही सेक्टरहरूमा निकै चुनौतीहरू देखियो नि त।
अब होपको कुरा गरेँ, आशाको कुरा गरेँ मैले।
पहिला त नेगेटिभ ग्रोथ थियो 2 वर्ष अगाडि, लास्ट इयर पोजिटिभ आयो, अहिले अलिकति टर्न ओभर लियो, तर दुईवटा सेक्टर भए स्टिल अहिले पनि नेगेटिभ ग्रोथ छ। र फाइनेन्सियल सेक्टरमा चाहिँ हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर 6 खरब 7 खरब पैसा चाहिँ वाणिज्य ब्याङ्कहरूसित छ, त्यो कसैले लिएर कसैले पनि त्यसको चाहिँ लगानी गर्न सकिरहेको छैन। इन्ट्रेस्ट रेट घटेन भनेर भन्यो, सरकारले हस्तक्षेप पनि गर्यो
यसमा म आइहाल्छु सर।
होइन,
मैले यसमा चाहिँ तपाईँको यो मौद्रिक नीतिसँगै मैले सरलाई चाहिँ
त्यसमा गरौँला भनेपछि यो जुन समस्या थियो यो समस्या आएका कारणले कसरी चलायमान गर्ने, भन्ने हिसाबमा।
हजुर हजुर
र अर्को 1990मा एउटा रिफर्म गरेको थियो। 1990 पछि इकोनोमिक रिफर्मको खासै काम भएन। त्यस कारणले अल्पकालीनमा के गर्नुपर्ने, मध्यकालीन हिसाबले के गर्नुपर्ने, दीर्घकालीन हिसाबले के गर्नुपर्ने भने लङ रन भिजन दिनलाई यो आयोग चाहिँ वास्तवमा गठन गरिया हो र त्यसले सुझाव दिन्छ, उसले सर्ट टर्म पनि दिन्छ, लङ रन पनि दिन्छ र त्यो अनुसार काम हुन्छ।
दीर्घकालीनमा जे होस् यो सुधार आयोगसँग हामीले आशा गर्न सक्छौँ आर्थिक सुधार र समृद्धिको बाटोमा यसले लान्छ, सरकारलाई सुझाव दिन्छ,
आयोगको काम राम्रै हुन्छ भन्ने मैले आशा गरेँ। यसले सुझाव दिन्छ, यसले इमान्दार भएर
सरकार इम्प्लिमेन्टेसनको पार्ट चाहिँ सरकारको भयो।
इम्प्लिमेन्टेसनको पार्ट सरकारको, यसले इमान्दार भएर इकोनोमीलाई कसरी अपटर्न गर्न सकिन्छ मध्यकालीनमा दीर्घकालीन रूपमा भन्ने कुरो यसले सुझाव दिन्छ।
मैले सरलाई चाहिँ अब नेपालको मौद्रिक नीति अहिले जुन आएको छ त्यसलाई कसरी हेर्नु भएको छ होइन, र अहिले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक समितिको सदस्य भएकोले पनि ब्याङ्किङ सेक्टरलाई पनि हजुरले चाहिँ नजिकबाट हेरिरहनु भएको हुनाले आर्थिक अहिले यो जुन लिक्विडिटी क्राइसिस पनि एक ताका आएको थियो होइन बजारमा, अब अहिले तपाईँले ब्याङ्कमा पैसा थुप्रेर बसेको छ भन्नुहुन्छ होइन, अनि इकोनोमीमा यो ब्याजदरले ठुलो भूमिका खेलेको हुन्छ। यो ब्याजदर घट्यो तर जुन एक्सपेक्टेसन थियो, आशा गरिएको थियो जुन सुधारको कुराहरू, त्यो त आएन नि। यसको मुख्य कारण के हो?
मुख्य इकोनोमीमा सलगिसमा इन्भेस्टमेन्ट घट्यो, त्यसमा त हामी कन्क्लुजनै गऱ्यौँ। प्राइभेट सेक्टरको पनि होइन।
त्यो इन्ट्रेस्ट रेट घटेर पनि कुनै अर्थ राखेन।
अब इन्ट्रेस्ट रेट घटिसकेपछि इन्भेस्टमेन्ट बढ्छ भन्ने एक्सपेक्टेसन थियो, अर्थ मन्त्रालयको पनि एक्सपेक्टेसन थियो, बाहिर प्राइभेट सेक्टरको पनि थियो। एकदमै महँगो भयो, हामीले लगानी गर्न सकेनौँ, यसलाई घटाउनुपर्छ भन्ने हिसाबले प्राइभेट सेक्टरले पनि प्रेसर दियो, इन्डाइरेक्ट रूपमा चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले पनि प्रेसर दियो होला। र राष्ट्र ब्याङ्क हद्दैसम्म लचिलो भएर एकदमैसँग मिनिमम लेभलमा इन्ट्रेस्ट रेट उसले लिएर आयो। अहिले पनि तपाईँ इन कम्पेरिजन गर्ने हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको चाहिँ पोलिसी रेट इन्डियाको आरबिआईको पोलिसी रेटभन्दा कम छ, तर वास्तवमा प्यारलल हुनुपर्ने, ओपन बोर्डर भएका कारणले गर्दा प्यारलल हुनुपर्ने हो। तर उसले त्यो आइसकेपछि, प्रेसर आइसकेपछि राष्ट्र ब्याङ्कले म्याक्सिमम् लचिलो हिसाबले तपाईँको ब्याजदर त घटायो, तर ब्याजदर घटाए पनि लगानी त बढ्न सकेको छैन अहिले, किनभने त्यहीँबाट हाम्रो इकोनोमीको सल्गिस देखिन्छ। अहिले पनि वाणिज्य ब्याङ्कहरूसँग हेर्नुहुन्छ भनेदेखि 6 देखि 7 खरब रुपियाँ चाहिँ आइडियल छ रिसोर्सेसहरू, त्यो चाहिँ लगानी गर्न सकिरहेको छैन। प्राइभेट सेक्टरले पनि लगाएको छैन। अब मलाई लाग्छ अब गभर्मेन्टले हात हाल्नुपर्ने बेला भयो जस्तो लाग्छ, किनभने त्यो रिसोर्सेस त्यहाँ राख्नुभन्दा त्यहाँबाट बोरिङ गरेर इन्भेस्टमेन्ट गरिदियो भने इकोनोमी चाहिँ चलायमान हुनसक्छ।
यस ब्याङ्कहरूसँग टन्नै पैसा छ।
टन्नै पैसा छ, त्यो चाहिँ लगानी हुन सकेको छैन, प्राइभेट सेक्टर पनि लिन चाहिरहेको छैन भनेदेखि it's the problem. भनेपछि ब्याजदर घटाएर हुँदो रहेछ। बरु ब्याजदरको एउटा के क्राइसिस आयो भने अब ब्याङ्कहरूले यसरी ब्याजदर घटाइदियो, अहिले तपाईँको फिक्स्ड डिपोजिट रेट वाणिज्य ब्याङ्कै हेर्नुहुन्छ भनेदेखि इन्स्टिट्युसनको 3% छ, तपाईँ हामी व्यक्तिको 4%भन्दा हामीलाई दिँदैन। मार्केटमा इन्फ्लेसन रेट हेर्नुहुन्छ भने 5.6% एराउन्डमा होला, 5% लगभगमा छ। भनेपछि तपाईँले ब्याङ्कमा पैसा राख्नुहुन्छ भने ब्याङ्कको पैसा पर्चेजिङ पावर घट्ने भयो।
भने 5% भन्दा ज्यादा तपाईँको महँगी दर छ, राष्ट्र ब्याङ्कले फिक्स्ड डिपोजिटमा 4% भन्दा दिँदैन, ए वाणिज्य ब्याङ्कले दिँदैन, लिँदैन।
भनेपछि पिपुलले ब्याङ्कमा राख्ने इन्फ्लेसन महँगी दर छ 5 वाणिज्य ब्याङ्कले, वाणिज्य ब्याङ्कहरूले, किन राष्ट्र ब्याङ्कले त फिक्स्ड डिपोजिट लिन्न, उनीहरूले चाहिँ तपाईँको 4%भन्दा दिँदैन।
त्यो चाहिँ मैले भन्न खोजेको थिएँ तपाईँ संलग्न ब्याङ्कै भने हो।
इन्स्टिट्युसन भएदेखि 3% दिन्थ्यो, त्यसले गर्दा 4% दिन्छ भनेदेखि जनताको पैसाको जुन पर्चेजिङ पावर हुन्छ, भेल्यु अफ the money, त्यसलाई चाहिँ वास्तवमा कसले प्रिजर्भ गर्ने हो? अब राष्ट्र ब्याङ्कले प्रिजर्भ गर्ने बेला आएको छ। र त्यो के हुन्छ भन्दाखेरि तपाईँ प्यारलली अहिले इन्डियामा हेर्नुहुन्छ भनेदेखि 6देखि त्यहाँ इन्डियामा चाहिँ तपाईँको 6देखि लिएर 7.15%सम्म फिक्स्ड डिपोजिट रेट छ, बोर्डर लाइनमै हेर्नुहुन्छ भने इन्डियाको नर्थ पार्टमा। अब यतातिर हाम्रो फिक्स्ड डिपोजिटको जब म्याद सिद्धिन्छ नि, कोही चाहिँ 2 वर्ष फिक्स्ड डिपोजिट हुन्छ, कोही 3 वर्ष हुन्छ, कोही 1 वर्ष हुन्छ। त्यो फिक्स्ड डिपोजिटको म्याद सिद्धिएर नेपालमा यही हिसाबले यो low level of the interest रेटमा राख्यो भने त भोलि बिहान त्यो क्यापिटल फ्लाइटबाट इन्डिया जान्न भनेर भन्न सकिन्न। होइन, क्यापिटल रेस्ट्रिक्सन छ भन्छ, त्यो कानुनमा रेस्ट्रिक्सन हो, तर तराईमा हेर्दा त मुलुक दुईवटा हुन्, यताको मावली इन्डियातिर पर्छ, इन्डियाको भान्जाभान्जी नेपालतिर हुन्छ, यताको बिहाबारी उता चल्या हुन्छ, उताको यता हुन्छ। Culturally both the country are Hindu, largest पिपुलहरू छन्। नेपालीहरू चारधाम गर्नु पऱ्यो इन्डिया जान्छन्, इन्डियनहरू धर्म गर्न पऱ्यो भने यहाँ पशुपतिनाथ लिएर मुक्तिनाथदेखि लिएर दामोदर कुण्ड पुग्छन् भने जुन यो छ नि जुन कल्चरल रिलेसनसिप, जुन हार्मोनी छ नि, त्यसले गर्दाखेरि क्यापिटल फ्लाइटको चाहिँ थ्रेट छ। अब सोच्ने बेला छ। अब तेस्रो टर्मको अब माघमा फेरि अर्को मोनिटरी पोलिसी होला। अब पिपुलहरूको पैसाको भ्यालुलाई रिजर्भ गरिदिनु पर्यो।
मेरो क्वेसन के थियो भने मौद्रिक नीतिलाई कसरी एनालाइसिस गर्नुभएको छ भन्ने थियो।
हो, यही हो मौद्रिक नीति। साह्रै तल झऱ्यो कि मौद्रिक नीति ब्याज दरमा साह्रै तल झऱ्यो, साह्रै तल झऱ्यो।
त्यसमा ब्याज दरको कुरा आयो, ज्यादा फोकस चाहिँ।
अब के हुन्छ, फिक्स्ड सेभिङको त तपाईँ जतिखेर पनि झिक्न सक्नुहुन्छ, फिक्स्ड डिपोजिट त म्याद हुन्छ नि त, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष म्याद भएका कारणले, त्यो म्यादका कारणले यो क्यापिटल अहिलेसम्म स्टक रहेको हो। कन्टिन्यू फ्लो भयो भने त्यसले चाहिँ क्यापिटल फ्लाइट जेनेरेट गर्छ। हाम्रो रिसोर्सेस बाहिर गयो भने ओभर the night ल्याउन सकिन्न। इन्डियामा पनि गएर उनीहरूले डिपोजिट गर्यो भने 1 वर्ष डिपोजिट होला, 1.5 वर्ष होला, 2 वर्ष होला, त्यसपछि बल्ल तपाईँले झिक्न पर्ने हुन्छ, नभए उल्टो त्यहाँबाट त्यसैलाई ऋण लिएर आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि it's a threat. भोलि बिहान चाहिँ एउटा कुरा त के, तपाईँको पैसाको पर्चेजिङ पावर घट्यो, ब्याङ्कमा राख्दा झन् घट्ने भयो पर्चेजिङ पावर, किनभने इन्फ्लेसनको दर पनि फिक्स रेटमा छैन। अर्को क्यापिटल फ्लाइटको प्रब्लम पनि अब लिएर आउन सक्ने हुँदा अब आगामी वर्षमा चाहिँ आगामी जुन मोनिटरी पोलिसी हुन्छ, तिन क्वार्टरली रिभ्यू हुन्छ, त्यो रिभ्यूमा चाहिँ राष्ट्र ब्याङ्कले फेरि रिभ्यू गरेर अपटर्न गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
हजुर, एउटा अर्थशास्त्री भएकै हिसाबले मैले विशेष गरी बृहत अर्थशास्त्रमा सरको ज्यादा दखल मैले आफूले चाहिँ देखाएको छु, ज्यादा दखल सरको अरूमा भए पनि ज्यादा इन्ट्रेस्ट सरको त्यसमा देखाएको छु मैले, होइन? त्यो हिसाबले पनि सरलाई मैले एउटा अर्थशास्त्र पढ्दै गरेका विद्यार्थीहरूले आज क्वेसन मैले चाहिँ यसरी केन्द्रीय विभागको प्रमुख आउँदै हुनुहुन्छ भनेपछि एउटा क्वेसन पनि मलाई पठाउनु भएको थियो। त्यो क्वेसन मैले भन्छु, यो नेपाल र भारतको जुन मुद्रा चाहिँ स्थिर छ भनौँ न, त्यसको एक्सचेन्ज रेट स्थिर छ, पेग्ड छ, त्यो के कारणले पेग्ड भयो होला सर? अथवा त्यसलाई किन अरू डलर जस्तो फ्लक्चुएसनमा नलगेको, किन सधैँ एउटै भएको? त्यो गर्नको लागि त्यसले इकोनोमीमा के हेल्प गरेछ?
यहाँ नेपाली मुद्रालाई हेर्दाखेरि रक्सोलमा अलिकति नेपाली पैसा लिएला, भैरवाभन्दा उता सुनौलीमा अलिकति नेपाली पैसा लिएला, होइन, अथवा गौरीफन्टामा अलिकति पैसा लिएला, त्यही नेपाली पैसा दिल्लीमा जानुहोस् कसैले एक्सेप्ट गर्दैन।
यो किसिमको क्वेसन।
त्यही नेपाली पैसा लिएर बनारस जानुहोस् त्यहाँ एक्सेप्ट गर्दैन, मुम्बईमा गर्दैन। भने बाहिर कन्ट्रीमा त नेपाली पैसाको एक्सेप्टेन्स चाहिँ छँदै छैन। अर्को कुरो इन्डियन करेन्सी चाहिँ वाज स्ट्रङ जतिखेर हामीले पेग गरेका थियौँ, एक हिसाबले इन्टरनेसनली यसको चाहिँ ट्रान्ज्याक्सन पनि बाहिर कन्ट्रीहरूमा पनि यसको भ्यालु थियो र कतिपय त हङकङमा पनि लगभग आइसी चल्ने त्यो हिसाबमा थियो। भनेदेखि नेपाली मुद्राभन्दा इन्टरनेसनल भ्यालुमा चाहिँ इन्डियन करेन्सी स्ट्रङ भएको एक कारणले गर्दाखेरि त्यहाँ हामीले पेग गर्नु पर्यो, एउटा त्यो एउटा कारण त्यो।
एउटा कारण
दोस्रो कारण नेपालको 2/3 ट्रेड इन्डियासित हुन्छ। 2/3 ट्रेड इन्डियासँग हुँदाखेरि अब एक्सचेन्ज रेट चेन्ज हुने बित्तिकै ट्रेडको भोल्युम पनि चेन्ज भयो। तपाईँको डिप्रिसिएसन भयो भने ट्रेडको भोल्युम नेपाली करेन्सीमा मेजर गर्दाखेरि धेरै हुने भयो, एप्रिसिएसन भयो भने त्यसको भोल्युम चाहिँ के हुने भयो, ट्रेडको कम हुने भयो। भने यसले चाहिँ भोलाटिलिटी ल्यायो, यसले ट्रेडमा अनसर्टेनिटी लिएर आउने भयो। त्यसकारण 2/3 नै भारतसँग हाम्रो ट्रेड छ,
2/3 भनेको 2/3 चाहिँ भारतसँग ट्रेड रिलेसन भएर पनि पेग गर्नु पर्यो।
त्यस कारणले पनि पेग गर्नु पर्यो। दोस्रो कारण यो। तेस्रो कारण हामीले किन पेग गर्नु पर्यो भनेदेखि हामी जति पनि हाम्रा उद्योगहरू यहाँ छन्, त्यो उद्योग धन्दामा जुन र मेटेरियल्स आउँछ नि, त्यो र मेटेरियल्स पनि लार्जर पार्ट हामी इन्डियाबाटै आएको हुन्छ। र मेटेरियल्सहरू तपाईँको एक्सचेन्ज रेट फिक्स हुन्छ भने त्यो र मेटेरियलको प्राइस स्टेबल हुन्छ, एक्सचेन्ज रेट चेन्ज हुन्छ भने त्यो र मेटेरियल्सको प्राइस पनि के हुन्छ त, चेन्ज भएर जान्छ, भोलाटिलिटी भएर जान्छ। आज एउटा रेट हुन्छ, भोलि अर्को रेट हुन्छ। र मेटेरियल्सको प्राइस चेन्ज हुने बित्तिकै कस्ट अफ प्रोडक्सन चेन्ज भयो, त्यो कस्ट अफ प्रोडक्सन चेन्ज हुने बित्तिकै बढी भयो, त्यसले गर्दाखेरि के हुने भयो त, प्राइस चेन्ज हुने भयो।
उत्पादन लागत बढ्ने भयो।
प्राइस के हुने भयो त, भोलाटिलिटी हुने भयो। त्यो प्राइस चाहिँ तपाईँको चाहिँ भोलाटिलिटी हुने कारणले गर्दाखेरि अनि त्यसले के भयो त, अनसर्टेन भयो, बिजनेस इन्भाइरोमेन्ट चाहिँ तपाईँको अनसर्टेन हुने भयो। त्यस कारणले पनि इन्डियासित चाहिँ पेग गर्न पर्यो हो। अनि अर्को कारण इन्डियासित पेग गर्नुको के छ त भनेर भन्दाखेरि जुन हाम्रो एक्सचेन्ज रेट छ त्यसले चाहिँ हाम्रो इन्फ्लेसनमा चाहिँ डाइरेक्ट इम्प्याक्ट पारेको हुन्छ। किनभने इम्पोर्टेड, किनभने त्यो महँगो भयो भनेदेखि इम्पोर्ट महँगो हुने बित्तिकै हाम्रो मुद्रास्फीति बढ्छ, अनि इम्पोर्ट सस्तो भयो भने मुद्रास्फीति घट्छ।
महँगीको दरमा
सेन्ट्रल ब्याङ्कको एउटा प्राइम पोलिसी के हो त भन्दाखेरि एउटा प्राइस स्टेबिलिटी हो, अर्को external sector stability. Price stability भनेको इन्फ्लेसन कन्ट्रोल हो। तपाईँ एक्सचेन्ज रेटका कारणले गर्दा फेरि तपाईँको इन्फ्लेसन जेनेरेट हुने भयो होइन, त्यस कारणले गर्दा पनि इन्डियासित चाहिँ पेग गर्न पर्यो हो भनेदेखि मार्केटमा भोलाटिलिटी नहोस्, इन्डस्ट्रीहरू स्मुथ होस्, बिजनेसहरू स्मुथ होस्। आज इम्पोर्ट गर्दा एउटा प्राइस छ, भोलि इम्पोर्ट गर्दा अर्को प्राइस हुन्छ, बिजनेसमा चाहिँ अनसर्ट्यानिटी नहोस् र इन्टरनेसनली इन्डियन करेन्सी स्ट्रङ भएका कारणले गर्दाखेरि त्यस हिसाबले गर्दाखेरि पनि हाम्रो चाहिँ स्टेबिलिटी हुन्छ एक्सचेन्ज रेटमा भन्ने हिसाबले हामीले इन्डियासित चाहिँ पेग गरेको कारण चाहिँ त्यो। अनि अर्को कारण के त भनेर भन्दाखेरि इन्डियासित पेग भइसकेपछि नेपाली पैसा राख्ने कि इन्डियन पैसा राख्ने भन्ने समस्या रहेन। इन्डियन पैसा राख्यो भने इन्टरनेसनल एक्सेप्टेबिलिटी बढी हुने भयो। त्यो हुँदाखेरि तपाईँको फ्लक्चुएसन हुने बित्तिकै तपाईँ इन्डियन पैसातिर मानिसहरू मोर डाइभर्टेड हुन्छ कि भन्ने हिसाबले पनि पेग गरिसकेपछि मार्केट स्मुथ हुन्छ, स्टेबल हुन्छ, इन्फ्लेसन कन्ट्रोल हुन्छ, बिजनेस इन्भाइरोमेन्ट बन्छ, ट्रेडलाई स्मुथ हुन्छ भनेर चाहिँ पेग गरे हो। र यही सिचुएसनमा यो पेग जान्छ अझै पनि।
भनेको लगभग कति जाला यो प्रोस्पेरिटीमा, नेपाल समृद्धिमा गइसकेपछि यसलाई चाहिँ
तपाईँको इन्टरनेसनल तपाईँको क्रेडिटेबिलिटी तपाईँको बढ्न पर्यो। भनेको नेपाली करेन्सी जुन छ त्यो चाहिँ के भन्दा नेपाली करेन्सी चाहिँ मोर स्टेबल हुने भयो। त्यो स्टेबल हुने कारणले गर्दाखेरि इन्डियासित पेग गरियो।
अब थोरै हामी सरसँग चाहिँ त्रिभुवन विश्वविद्यालयतिर जान्छौँ, किनभने त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभाग सम्हालिरहनु भएको छ। अहिले टियुमा पहिलाभन्दा पहिला धेरै अब सेडा लगायतका चाहिँ अनुसन्धानात्मक केन्द्रहरू पनि थिए, अहिले पनि छन्, काम गरिरहेका छन्, तर त्यो अनुसन्धानका कार्यहरू एकदमै सुस्त छ भनिन्छ नि। टियुको विश्वसनीयता किन घट्दै गएको सर, र यसलाई कसरी सुधार गर्ने टियुलाई?
त्योको रिसर्चमा मात्रै जाउँ न, त्योको विश्वसनीयता भन्दा त ओभरअल होला, शिक्षामा होला, अर्को होला।
होइन, रिसर्च पनि जाउँ, अब त्यसमा तपाईँ चाहिँ एउटा जिम्मेवार मान्छे भएकोले मैले त्यो पनि कुरा राखेको सँगै।
अनि टियुको ऱ्याङ्किङ चाहिँ अहिले हेऱ्यो भने सुधार भइरहेको देखिन्छ, इन्टरनेसनल एक्सेप्टेबिलिटीमा त्यो देखिन्छ। हाम्रो प्रोडक्टहरूको मार्केट चाहिँ मेडिकल साइन्समा पनि राम्रै देखिन्छ, इन्जिनियरिङतिर पनि राम्रै देखिन्छ, सोसियल साइन्सतिरको प्रोडक्ट पनि इन्टरनेसनल मार्केटहरूमा राम्रै गएको चाहिँ देखिन्छ। रिलेटिभली नेपालको अरू युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीलाई कम्पेयर गर्नु पर्यो, त्यसरी हेर्नु पर्यो नि। त्यो हिसाबमा त्यो चाहिँ त्यसरी चाहिँ आउटडेटेड भएर गएको चाहिँ मैले चाहिँ देख्दिनँ। त्यो क्वालिटी छ, हाम्रो प्रोडक्टले मार्केट पाएको छ, आइएमएफमा गएको छ, वर्ल्ड ब्याङ्कमा गएको छ, बाहिर युनिभर्सिटीमा पनि गएको छ, उनीहरूले त्यो जितेको पनि छ, त्यो किसिमको स्ट्याटस छ। अलिकति रिसर्च इन्स्टिट्युसनमा जुन पहिला जुन थियो नि वेट, जस्तो पञ्चायतकालमा त कस्तोसम्म थियो भन्दा सेडा भनेर एडमिनिस्ट्रेटिभ सेन्टर भनेर भन्छ नि, त्यहाँ त ब्युरोक्राट्सहरूलाई ट्रेनिङ दिन पनि त्यहाँ लिएर गइन्थ्यो होइन। त्यो एडमिनिस्ट्रेसनको हिसाबले चाहिँ प्रशासनमा चाहिँ ट्रेनिङ दिन पनि त्यहाँ लिएर जान्थ्यो, त्यसले ट्रेनिङ दिन्थ्यो, त्यसले रिसर्च गर्थ्यो। पछि आएर ब्युरोक्रासी आफै आफ्नो स्ट्यान्ड हुँदै गयो, आफ्नो पावर हुँदै गयो, तर त्यो रिसर्च इन्स्टिच्युटहरू त्यो पेस चाहिँ लिएर आउन नसक्या हो। ऐतिहासिक रूपको जुन गरिमा थियो त्यो गरिमा चाहिँ अहिले चाहिँ देखिँदैन। त्यो चाहिँ नदेखिनुमा number of factor are responsible. पहिला त right man at the right place भयो, जसले लिड गर्छ नि त्यो लिड गर्ने रिसर्च ओरिएन्टेड मान्छेले लिड गर्नु पर्थ्यो। त्यो लिड गर्दा पनि एपोइन्टमेन्टहरू पोलिटिकली हुन थाल्यो। हुन त अहिले आएर केही क्राइटेरिया गर्ने के गर्ने भनेर क्याम्पस सेलेक्सनहरूको पनि क्राइटेरिया, डिनहरूको पनि सेलेक्सनको क्राइटेरिया अहिले आएर त्रिभुवन युनिभर्सिटीले ल्याएको छ, यसले चाहिँ एउटा मोसन लिएर। तर त्यहाँ के भयो त पोलिटिकल एपोइन्टमेन्टहरू भयो। पोलिटिकल एपोइन्टमेन्ट हुँदाखेरि त्यो रियली रिसर्चलाई ड्राइभ गर्ने म्यान पावर चाहिँ त्यहाँ पुगेन, एउटा कारण चाहिँ त्यो भयो। अर्को कुरो जुन रिसर्चलाई फन्डिङ गर्नु पर्थ्यो नि त, फन्डिङ गर्ने कुरामा चाहिँ त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल अफिसले पनि त्योभन्दा अरू कुरामा डाइभर्टेड भयो, युजिसी पनि त्योभन्दा अरू कुरामा डाइभर्टेड, उनीहरूलाई राइट फन्डिङ चाहिँ भएन रिसर्चका लागि। रिसर्चका लागि त्यो फन्डिङ गर्दै पनि भएन, पैसा पनि राइट चाहिँ तपाईँको फन्डिङ पनि भएन।
Right man at right place पनि भएन, पैसा पनि भएन।
अनि अर्को नेपाल सरकारले पनि रिसर्च एन्ड डेभलपमेन्टमा आरएनडीमा खर्च गर्नुपर्छ भन्ने कुराहरू त इन्टरनेसनली त्यो छ नि त। अरू मुलुकहरूमा गयो भने जति पनि अनुसन्धानहरू तपाईँ गर्नुहुन्छ त्यो युनिभर्सिटीबाट गराएको हुन्छ, तर नेपाल सरकारको अनुसन्धानहरू त्यो युनिभर्सिटीतिर G2Gमा जाँदा त मोर ट्रान्सपरेन्ट हुन्छ, मोर फेयर पनि हुन्छ, सस्तो पनि पर्छ। त्योभन्दा पनि अलिकति उनीहरू अर्को सेक्टरमा एनजिओतिर अर्कोतिर चाहिँ त्यो रिसर्चहरू चाहिँ डाइभर्टेड गरिदियो। त्यो डाइभर्टेड गरिसकेपछि त्यहाँको मान्छेहरूले अनि काम चाहिँ नपाउने किसिमको सिलसिला त्यो भयो। तेस्रो त्यो भयो। चौथो चाहिँ अहिले सेडामै गएर हेर्नुहोस्, सिनासमै गएर हेर्नुहोस्, सेरिडमै गएर हेरे पनि स्टाफहरू एकदमै कम छ। त्यो स्टाफहरू चाहिँ कम भएका कारणले पनि उनीहरूको त्यो पर्फर्मेन्स चाहिँ घट्या हो। र एजुकेसनतिर जाँदा पहिला एनुअल सिस्टम थियो, अहिले आएर हामी सेमेस्टर सिस्टममा गएका छौँ। र सेमेस्टर सिस्टममा गइसकेपछि पहिला त हतार हतारमा सेमेस्टर ल्याएको पनि हो, किनभने over the night World Bank अरूहरूको सहयोगको आधारमा।
यसमा सर हाम्रो थोरै सरलाई रोकेँ मैले, हाम्रो अहिले चाहिँ समय सकिन लागेको छ। सरले बुलेटमा ओभरअलमा नगरिकन एउटा हामीले समस्या थाहा पायौँ, अनुसन्धान केन्द्रहरूको विश्वसनीयता किन घटिरहेको छ, किन सुस्त भइरहेछ कामहरू भन्ने कुरा थाहा पायौँ। यसमा चाहिँ त्रिभुवन विश्वविद्यालयको विश्वसनीयतालाई बढाउन के गर्नुपर्छ एक दुई दिनमा सर र सरले भनिदिनु भयो भने हामी समाप्त गर्थ्यौँ सर।
एक नम्बरमा right man at right place, तपाईँको एपोइन्टमेन्ट त्यहाँ हुनु पऱ्यो। अर्को रिसर्चको चाहिँ फन्डिङ गरिदिनु पऱ्यो, इन्स्टिट्युसन थ्रुबाट रिसर्च गराउनु पऱ्यो। जस्तो पिएचडी गराउनु भएको छ, अरू गराउनु भएको छ, त्यसलाई पनि त्यसमा रिसर्च इन्स्टिट्युसनहरूसँग हामी एलायन्स गर्न सक्छौँ, त्यहाँबाट एलायन्स गरेर चाहिँ दोस्रो काममा चाहिँ त्यो गर्नु पऱ्यो। तेस्रो काममा उनीहरूको जुन म्यान पावर कमी छ त्यसलाई फुलफिल गर्नु पऱ्यो। र चौथो कुरा चाहिँ रिसर्चहरू जुन गभर्मेन्टको हुन्छ त्यो G to G हुनु पऱ्यो, government to government. Tribhuvan university भनेको गभर्मेन्टकै युनिभर्सिटी हुँदा त्यो रिसर्च अर्गनाइजेसन अथवा डिपार्टमेन्ट थ्रुबाट त्यताबाट चाहिँ त्यसरी चाहिँ जान पऱ्यो। र चौथो कुरो चाहिँ युनिभर्सिटीले जुन प्रोडक्ट निकाल्छ नि, उसको पिएचडी गरे स्टुडेन्टहरू होला, एमफिल गरे स्टुडेन्टहरू होला, उनीहरूलाई पास गर्ने बित्तिकै उनीहरूलाई त्यो रिसर्चमा त्यहाँ चाहिँ इङ्गेज गराइदिनु पऱ्यो। त्यो भयो भने त्यो मार्केट क्रेडिबिलिटी पनि जान्छ, यो समस्याको समाधान पनि हुन्छ।
समय र विचारका लागि धेरै धेरै धन्यवाद सर।
Thank you. मलाई बोलाउनु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली सर। आजको इकोनोमिक सोको संवाद यति नै। फेरि हामी अर्को हप्ता भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।